क्षेत्रमा छौँ, त्रिवेणी धाम। विशेष गरेर यो त्रिवेणी धाम र ऋषिकेश धाम होइन त, यहाँको बारेमा हाम्रो गुरुदेव हुनुहुन्छ स्थानीय बासिन्दा, के कसरी यहाँ उत्पत्ति भयो र ऋषिकेश भगवान र यो गण्डकी होइन त, गण्डकी काली गण्डकीको महिमा हामी सानो चर्चा गर्नेछौँ।
काली गण्डकी।
हाम्रो जय बागमती टेलिभिजनमा हाम्रो गुरुदेवलाई स्वागत छ। के छ, आरामै हुनुहुन्छ? पहिलो कुरो त सन्चै कुशल छ, अनि त्यसपछि अरू कुरो आउँछ होइन। खास रुरु क्षेत्र, त्रिवेणी धाम, काली गण्डकी, यो तिनवटा धाम विशेष गरेर होइन त के सम्बन्ध छ खास गरेर त्रिवेणी र काली गण्डकी ऋषिकेश?
यो त्रिवेणी र काली गण्डकी ऋषिकेशको एकदमै ठुलो महिमा छ। यहाँ काली गण्डकी चाहिँ मुक्तिनाथ क्षेत्रबाट डाइरेक्ट बग्दै बग्दै आएकी काली गण्डकी हुन् र यहाँ हामीले चाहिँ ओरिजिनल काली गण्डकी चाहिँ भेटाइन्छ र यहाँ स्नान गर्नाले मनुष्यको सम्पूर्ण पाप नष्ट हुने र उहाँहरूलाई मुक्तिको मार्ग देखाउने यो एउटा धार्मिक क्षेत्र पनि हो र यो चार धाम मध्येको एक धाम। र यहाँ शालिग्राम भगवानको विराजमान भएको हुनाले र उहाँको स्वरूप आशीर्वाद भनौँ, अब हामीले चाहिँ यहाँ परपूर्वकालमा भगवान् ऋषिकेश मन्दिरको मूर्ति फेला पारेर मणिमुकुन्द राजाले भव्य स्थापना गरेको यो क्षेत्र पुण्यभूमि र त्यसले गर्दाखेरि काली गण्डकी र ऋषिकेश भगवानको सङ्गम यो क्षेत्रमा भएको हुनाले यहाँको महिमा ठुलो।
त्रिवेणी धाम भनिएको छ नि, तिनवटा नदीहरू कुन कुन नदी?
यहाँ अब मुक्तिनाथ क्षेत्रबाट बग्दै आएको एउटा काली गण्डकी र हाम्रो यता पश्चिमबाट बग्दै बग्दै आएको रुद्रगङ्गा, रुद्रवेणी धाम भन्छ त्यसलाई, रुद्रगङ्गा मिचेर यो चाहिँ दुईवटा खोला काली गण्डकी र रुद्रगङ्गा, र यताबाट आएको चाहिँ गुल्मी र पाल्पा जोडिने उल्ली खोला, रिडी खोला भन्छ यसलाई।
काली,
यो तिनवटा मिल्ला यसरी
तिनवटा नदीहरू जोडिएर त्रिवेणी धाम भयो होइन।
त्रिवेणी धाम, गुल्मी पाल्पा स्याङ्जा, गुल्मी स्याङ्जा
यताको गुल्पा, गुल्मी, पाल्पा, स्याङ्जा होइन, तिनवटा जिल्लाको सङ्गम स्थान पनि भयो र यो तिनवटा नदीलाई तिनवटा जिल्लालाई जोड्ने एउटा माध्यम पनि भयो, तिनवटा जिल्लालाई जोड्ने एउटा पुल पनि देख्यौँ हामीले होइन, तिनवटा जिल्लाको एउटा पुल।
सङ्गम यो तिनवटा नदीहरू जोडिएको माध्यम
यस्तो दिव्य देश भन्छौँ हामी होइन। स्वर्गबाट पनि अप्सराहरू यहाँ स्नान गर्ने आउने, भगवान पनि यहाँ आएर स्वयं विराजमान हुनुभएको छ।
आउनु विराजमान हुनु
काली गण्डकीमा भगवान श्री हरि यहीँ हुनुहुन्छ। यो दिव्य ठाउँमा छौँ हामी। यहाँ अन्त गरियो श्राद्ध र यहाँ गरेको श्राद्ध, यहाँ गरेको पुण्य, यहाँ गरेको तीर्थ श्राद्धले महिमा हामीले गनेर गर्नेर सकिँदैन नि त गुरुदेव। त्यस्तो दिव्य ठाउँ हामी आइपुगेका छौँ। हजुरहरू पनि यो दिव्य ठाउँमा आउनु होला, किनभने एकचोटि अरूचोटि हजार ठाउँमा गएर हजारचोटि स्नान गर्नुभयो भनेदेखि यो रुरु क्षेत्र होइन, यो रुरु क्षेत्र काली गण्डकी यहाँ मात्र होइन, काली गण्डकीको महिमा जहाँ पनि भगवान विराजमान हुनुहुन्छ।
आइदिनु होला।
त्यस्तो क्षेत्रमा हामीले एकचोटि स्नान गऱ्यौँ भने अश्वमेध यज्ञ, 10,000 गौदान र 10,000 तीर्थ गरेर जति हामीले गर्छौँ त्यसको भन्दा 10,000 पुण्य लाभ भनेर भनिएको छ। यस्तो क्षेत्र हामी छोडेर अन्त देश जान्छ हामी, यो देश ऊ देश भन्दैनौँ, अरू देशमा हामी भौतारिएका छौँ। हाम्रो आफ्नै देश, आफ्नै मातृभूमिमा यही भगवान हुनुहुन्छ, यही ऋषिहरूले तपोभूमि गरेको देश, यस्तो दिव्य देश, जानकीको देश, भगवान गौतम बुद्धको देश, पशुपतिको देश, यस्तो देश छोडेर हामी अन्त जाइरहनु पर्ने स्थिति छ त गुरुदेव? हामीले नचिनेर जस्तो लाग्छ। हजुरलाई के छ? विशेष गरेर अन्त नजानु भन्ने त होइन, हेर्नको लागि जानु, तर कुलको उद्धार, पितृको मोक्ष गर्न आउने ठाउँ चाहिँ यही क्षेत्र हो नि त गुरुदेव।
हजुर, यही क्षेत्र हो।
विशेष गरेर यस्तो तीर्थ क्षेत्रमा आउनको लागि, आह्वान गर्नको लागि सारा भक्तको लागि के शुभकामना दिनुहुन्छ?
यहाँ हजुरहरू समस्त भक्तजनहरू जो जति ज्ञानको अभावले, यहाँको प्रचार प्रसारको अभावले गर्दा कोहीहरू छुट्नु भएको छ भने यसै माध्यमबाट हजुरहरूलाई सादर निमन्त्रणा छ रुरु क्षेत्र धाममा। र हजुरहरू यहाँ आउनुभयो भने हजुरहरूको बस्ने व्यवस्था सहित र यहाँ हजुरहरूको आश्रयहरू पनि धेरै खुलेका छन् र यहाँ यो क्षेत्र पुण्यभूमि र ऋषिहरूको तपोभूमि भएको हुनाले हजुरहरू यहाँ एकपटक अवश्य आउनुहोला र हजुरहरूलाई यहाँ आइसकेपछि रुरु क्षेत्रको महिमा कुनै पनि ठाउँमा हजुर नगइकन थाहा हुँदैन र आइसकेपछि यहाँको ठुलो महिमा हजुरहरूले आफै बुझ्नुहुन्छ।
बुझ्ने मान्छेहरूले, बुझ्ने भक्तहरूले यहाँ सधैँभरि आउनुहुन्छ।
वर्षमा दुईचोटि आउनुहुन्छ कमसेकम पनि, होइन? तर जसलाई थाहा छैन, थाहा नहुने त कुन क्षेत्र हो कहाँ हो भन्ने थाहा छैन नि, त्यस्ता मान्छेको लागिहरू खास गरी यो क्षेत्रमा आउनको लागि गुल्मी, होइन, पाँचथर, अनि कुन भन्नुभयो
गुल्मी, पाँचथर र बागलुङ।
बागलुङ, यो बाटो हुँदै यहाँ आइपुगिन्छ, होइन, यो क्षेत्रमा आइपुगिन्छ। हजुरहरू पनि काठमाडौँबाट आउनुहुन्छ भने सोझै बस चढेर आउन सक्नुहुन्छ, यहीँ आउँछ रुरु क्षेत्र। यस्तो दिव्य देशमा हजुरहरू नछुट्नु होला, किनभने हामीले स्वर्ग स्वर्ग भनिरहेका छौँ। स्वर्ग यही हो। हामी जहाँ आनन्द छ त्यो स्वर्ग होइन त गुरुदेव, जहाँ दुःख छ त्यो नर्क हो। भनेपछि हामी यही जुनीमा यही मानव चोला लिएर चाहिँ हामीले स्वर्गको अनुभव गर्छौँ, नर्कको होइन। भगवान् पनि बार बार के भन्नुहुन्छ भने भगवान्लाई पनि बनाउने होला उपरवालाहरू, जस्तै राम, कृष्ण, विष्णु, शिवलाई पनि बनाउने होला। भगवान् रामले कृष्णले चाहिँ किन लिनु पर्यो भनेदेखि एकचोटि मानव जुनीमा आएर चाहिँ कर्म गर्नको लागि, होइन त गुरुदेव, कर्म गर्नको लागि भगवान् बन्नु छ यदि भने मानव जीवन लिएरै चाहिँ भगवान् बनिन्छ। त्यस जस्तै उदाहरणको लागि कृष्णलाई किन यो धरतीमा आउनु थियो, किन गर्भमा बास गर्नु थियो? भगवान् रामलाई पनि किन बास बस्नुभयो, 14 वर्ष किन जानु थियो जङ्गलमा? तर यो जीव प्राणीहरूलाई सिकाउनको लागि उहाँले चाहिँ एउटा शरीर धारण गरेर गर्भमा रहेर चाहिँ पैदा भएर पृथ्वीमा सबै जीवहरूको उद्धार गर्नको लागि भगवान्ले दिनुभयो। त्यस्तै हो हाम्रो शरीर पनि, हाम्रो पुण्य आत्माभित्र चाहिँ भगवान् विराजमान हुनुहुन्छ। हाम्रो यही आत्मा छ, त्यसैले पहिले आत्मा चिनिन्छ अनि होइन त गुरुदेव, केही होइन त, अरू केही छ हजुरसँग?
केही छैन। अब म त हजुरहरूसँग यही बिन्ती गर्छु कि हजुरहरू जुन भक्तजनहरू टाढा टाढा आउँदै हुनुहुन्छ उहाँहरू चाहिँ बुटोल हुँदै पाल्पा आएर अनि पाल्पाबाट यता गुल्मीको बाटो हुँदै हजुरहरू यो ऋषिकेश मन्दिर रुरु क्षेत्र धाम आउनु सक्नुहुन्छ। र हजुरहरू जो जति अन्जान हुनुहुन्छ, ज्ञानको अभावले जान्नु भएन, रुरु क्षेत्र आउनुहोस् र यहाँको महिमा बुझेर जानुहोला र यहाँ स्नान गरी ऋषिकेश मन्दिरको दर्शन गरेर पुण्य लाभ लिनुहोला।
पवित्राभ्य नमो नमः। आमा पूजा गर्ने गोदानलाई नमो गोभ्य नमः ब्रह्मणे नमः। अब अलिकति त्यो केसरी एउटा पातमा लिएर मलाई लगाइदिनु। नमो ब्रह्मणे देवाय। केसरी एउटा पातमा लिनु, फेरि जोख्नु हुँदैन है त, लगाएर जोख्नु भएन है खालीमा। नमो ब्रह्मणे देवाय गोब्राह्मणाय जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। पवित्राभ्य नमो नमः। आमा पूजा गर्ने गोदानलाई नमो गोभ्य नमो ब्रह्मणे नमः। अब अलिकति त्यो केसरी एउटा पातमा लिएर मलाई लगाइदिनु। नमो ब्रह्मणे देवाय। केसरी एउटा पातमा लिनु, फेरि जोख्नु हुँदैन है त, लगाएर जोख्नु भएन है खालीमा। नमो ब्रह्मणे देवाय गोब्राह्मणाय जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः।
पाल्पा, स्याङ्जा र गुल्मीको त्रिवेणी धाममा छौँ। कालीगण्डकी त्रिवेणी धाम विशेष गरेर तिनवटा जिल्लाको एउटै यो साँगो पनि छ पुल, त्यसको मुनिबाट त्रिवेणी धाम, यताबाट अघि गण्डकी, कौशिक गण्डकी, यो त्रिवेणी धाममा छौँ। यहाँ भक्तजनहरू धेरै। हामी आज विशेष गरेर त्रिवेणी धाम पाल्पा, स्याङ्जा, पाँचथर, सरी हामी आज विशेष गरेर त्रिवेणी धाम पाल्पा, स्याङ्जा, पाँचथर, सरी
बत्ती पूजा त पछि सर्पञ्च हो, पहिला बत्ती बाल्ने
पाल्पा।
आत्रे गोत्र मावली, आत्रे गोत्र, आत्रे गोत्र मावली, आत्रे गोत्र। पूजा त पछि तर्पण हो, पहिला बत्ती बाल्नु।
पाल।
रामदाई, अब तपाईँले पानीमै तर्पण दिनु है, पानीमै तर्पण दिनु है। रामदाई, अब तपाईँले पानीमै तर्पण दिनु है, पानीमै तर्पण दिनु है।